अस्ति हामीले बेसिक थ्योरी मात्रै पढेका थियौँ है। ल आज चाहिँ अब हामी के गर्छौँ भनेदेखि यो पर्सेन्टेज टपिकका प्रश्नहरू चाहिँ अभ्यास गर्छौँ। यदि ए माइनस बीको 40% र ए प्लस बीको 20% बराबर छन् भने बिए को कति प्रतिशत हुन्छ अरे। ल अब हेर्नु है, यहाँ ध्यान दिनुहोस्। ए माइनस बी को कति प्रतिशत? 40% चाहिँ केसँग बराबर छ? ए प्लस बी को 20%सँग। हेर्नुहोस् त, ए प्लस बी को 20%सँग। अब हेर्नु है कसरी हामी क्विकली क्यालकुलेसन गर्ने, यहाँ हेर्नु ल। लेफ्ट र राइटमा कमन कुरा छ भने क्यान्सल हुन्छ, पर्सेन्ट पर्सेन्ट क्यान्सल। हेर्नु है, पर्सेन्ट पर्सेन्ट क्यान्सल, 20 एकान 20, 20 दुना 40। अब हेर्नु यहाँ 2 इन्टु ए, हेर्नुहोस् त यहाँ त 20 एकान 20 हो नि त, 2 into A 2A minus 1 into A A। हेर्नुहोस् त 2A minus ए भनेको A equals to minus 2B, यो माइनस 2B उता जाँदा बी छ, बी प्लस 2B भन्छ 3B भयो। ल अब बिए को कति पर्सेन्ट हो भने चाहिँ अब हेर्नुहोस् त हामीले पर्सेन्टेजमा के पढेका छौँ त साथीहरू, हामीले जसलाई तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि माथि हुन्छ, न्युमेरेटरमा हुन्छ। जोसँग हामीले तुलना गर्नु छ त्यो भ्यालु जहिले पनि डेनोमिनेटरमा हुन्छ अनि पर्सेन्टेजका लागि 100%को गुणा गर्छौँ, हो कि होइन? हो। अब बिए को कति पर्सेन्ट हो भनेको छ भने चाहिँ अब हेर्नुहोस् त यहाँनिर अब हामीले बी बाई ए निकाल्यौँ भने बीलाई उता गएर एले डिभाइड गर्यो भने ए को अगाडि त 1 छ, यो भनेको 1/3 भयो। सो बिए को कति पर्सेन्ट हो भन्ने गर्दा बीको तुलना एसँग गर्नुभयो, पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा 100का मुनि 3 भनेको 33 पोइन्ट के हुन्छ, 33% है। Your answer is 33.33% है। मधुरो देखा कान्छा दाजुलाई, ओहो कान्छा दाई, कान्छा दाजुलाई धेरै धेरै स्वागत छ। अलिक गतिलो नेट जोड्नु होला कान्छा दाई। बुझियो कि बुझिएन ल भन्नुहोस्। कसैलाई पनि काहीँ केही कन्फ्युजन छ भने बताउनुहोस्। छ केही? मुन्नाको पनि मधुरो छ। विश्व राईले के बुझ्नु भएन विश्व? तपाईहरुलाई सबै चाहिने कुराहरू मैले क्लासमा हिजो अस्ति पढाएको कुराहरू छ डिटेलमा, त्यो हेर्न पर्छ अनि बल्ल बुझिन्छ है। त्यो बुझिएन भनेदेखि चाहिँ क्लियर देखिएको छैन हो त। ओके ल वेट है त, पर्खनु ल एकचोटि। सर्र भन्ने, अब सर्र भनेर हुँदैन, क्लास टाइममा जोइन गर्नुपर्छ है, नभए सर्रले काम गर्दैन। अब मैले सर्र होइन डिटेलमै भनेको छु है। ल अब क्लियर छ भन्नु त स्क्रिन अब ठिक छ? मिल्यो कान्छा दाइको? ल अब जो ढिलो जोइन गर्नु भएको छ तुरुन्त रेकर्ड भिडियो हेरिहाल्नु होला है। ढिलो जोइन गर्ने 1 A equals to 3B। अब तपाईँहरूलाई यो जोड घटाउ नबुझ्दा त नि यो कमान्डो क्लासमा मलाई त झनक्क हाँस उठेर पो आउँछ त हो साथी। यति त जानौँ न यार, यति एक स्टेप डाइरेक्ट गरेर जानिन्न। 2 इन्टु ए भनेको 2A minus 2 into B भनेको 2B equals to 1 into A भनेको A plus 1 into B भनेको बी। ए जति एउटा साइडमा ल्याउनु, 2A minus ए भनेको ए माइनस 2B उता गयो 2B, B plus 2B भनेको 3B भएन। यो एक स्टेप स्किप गरेको हो क्या। इङ्ग्लिसको कमान्डो क्लास बिहान हुन्छ आदित्य, बिहान 5 देखि 6 मा भइरहेछ। स्क्रिन क्लियर छैन, ठिक छ त हौ यहाँबाट त। ठिक छ, क्लियर छ अरे त। ल अब हेरौँ अर्को, एउटा खाली भण्डारण ट्याङ्कीमा 60 लिटर पेट्रोल भर्दा पनि त्यो अझै 10% खाली नै छ। ट्याङ्की पूर्ण रूपमा भर्नका लागि थप कति पेट्रोल लिटरमा है, दुई, हेर्नुहोस् त, दुई दशमलव स्थानसम्म भर्नु पर्ला अरे। ल थप होइन है, इङ्ग्लिस अनुसार हेर्नुहोस् त, ट्याङ्क पूर्ण रूपमा भर्नका लागि थप कति होइन, टोटल नै कति लिटर पेट्रोल आवश्यकता पर्छ त्यो भनेको है। ल हेर्नु अब, हेर्नु त, अब यसको कुरा बुझ्नु ल, यो भाषा बुझ्नुपर्छ। क्यापासिटी भनेको 100% हो ए, यो ट्याङ्कको क्यापासिटी कति हो? 100% ठिक छ। अब यसको मतलब चाहिँ यसलाई 60 लिटर भर्दा पनि यसलाई चाहिँ के गर्नुभयो तपाईँले भन्दा 60 लिटरसम्म भर्नुभयो भने पनि हेर्नुहोस् त, यसलाई 60 लिटरसम्म भर्नुभयो भने पनि यो अझै 10% के रहन्छ अरे, खाली रहन्छ अरे। यसको मतलब अब के बुझ्यो त हामीले भन्दा टोटल 100 हो, 100 मध्ये यो 10 हो भने हेर्नुहोस् त 100% टोटल 100% मध्ये यो 10% हो भने 90% हो, यहाँदेखि यहाँसम्म 90% भनेको 60 लिटर रहेछ। अब हेर्नु है, जिन्दगानीमा तपाईँको 90% भनेको 60 लिटर हो। त्यसो 1% भने कति लिटर भन्नुहोस् त, 1% भनेको 60 का मुनि 90 लिटर। अब तपाईँलाई यो ट्याङ्कीको के चाहियो, क्षमता चाहियो खासमा, भनेपछि 100% को भ्यालु चाहियो। 1% भनेको 60 का मुनि 900 होइन है, 90, 60 का मुनि के हो त 90 लिटर हो भने अब 100% को भ्यालु निकाल्न के गरिदिनुहोस्, 100ले के गरिदिनुहोस्, मल्टिप्लाई गरिदिनुहोस्। 0 0 क्यान्सल भयो, 3 दुना 6, 3 तिया 9, 200 का मुनि 3 भनेको 66.67 लिटर। भनेपछि यो पुरै जुन ट्याङ्की छ यसको क्षमता चाहिँ कति हो भन्दाखेरि 66 पोइन्ट के हो त 67 लिटर हो। कुरो क्लियर छ भन्नुहोस् त, क्लियर छ? इक्वलको सट्टा माइनस राख्नु भयो सजिलो, किन माइनस राख्ने हो र इक्वल टुको सट्टा। ल अब हेर्नु, अनन्या र बबितासँग उनीहरूको साथी कविताको तुलनामा क्रमशः 20% र 28% कम पैसा छ। बबितासँग अनन्यासँग भन्दा कति प्रतिशत कम पैसा छ? अब हेर्नुहोस् त, तपाईँलाई अनन्यासँग भएको पैसा र बबितासँग भएको पैसा कति बेला निकाल्न सहज हुन्छ? त्यति बेला निकाल्न सहज हुन्छ जति बेला तपाईँलाई के छ, कवितासँग भएको पैसा थाहा छ। त्यसो अब हेर्नुहोस् त, यहाँनिर हामी अनन्या लेखौँ, यहाँ बबिता लेखौँ, यहाँ के लेखौँ, कविता लेखौँ। ल मानौ कवितासँग 100 रुपियाँ भने अनन्यासँग 100 भन्दा 20% कम भने कति छ, 80। अनि त्यसपछि के छ त, बबितासँग चाहिँ 100 भन्दा 28% कम भने कति छ, 72 छ। अब यो दुईटाको रेसियो लिनुहोस्। ल 8 दशङ 80, 8 9 72 है, 10:9 रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई गरे पनि हुन्छ, यसलाई 100:90 लेख्न पनि पाइन्छ। बबितासँग अनन्यासँग भन्दा कति प्रतिशत कम छ? अब 90 100 भन्दा कति कम हेर्नुहोस् त, 90 100 भन्दा कति कम हो, 10 कम हो। 10 कम कति भन्दा 100 भन्दा, जुन चाहिँ 100सँग गरिन्छ, जुन तुलना, जुन भ्यालुको तुलना 100सँग हुन्छ त्यो नै पर्सेन्टेज हो। भनेपछि बबितासँग अनन्यासँग भन्दा कति प्रतिशत कम पैसा छ? यसको सही उत्तर 10%। हेर्नु है, यतिमा एन्सर निकाल्नुपर्छ। एन्सर निकाल्न जानेर मात्रै हुन्न है, तपाईँले यतिमा चाहिँ एन्सर निकाल्नु पर्यो। क्लियर छ कुरोकानी जिन्दगानीमा? कुरो बुझ्नु पनि होइन? ल बुझ्नु पर्यो है। हेर्नुहोस्, तपाईँहरूलाई हो यसरी गर्न सक्ने बनाउनका लागि हो यो कमान्डो क्लास। मैले हिजो यसको सबै थ्योरी तपाईँहरूलाई बताएको छु है। को टुल्लु ओ टुल्लु, के बुझेन टुल्लुले? भन्नुहोस् त टुल्लु। टुल्लुङ टुल्लुङ टुल्लुङ, मजा आएन अलिक। कमान्डो क्लासमा चाहिँ यो पहिला बिगिनरलाई पढाए जस्तो तरिकाले चाहिँ सिकाउन नलाउनुहोस् त साथी हो, केही न केही त बुझेर आउनु परेन कमान्डो क्लासमा आउँदै गर्दा। ल हेर्नुहोस्, मानौ कमलासँग कति छ, कमला त हो नि अर्को नि कविता, सरी, मानौ कवितासँग 100 रुपियाँ छ, कवितासँग 100 रुपियाँ छ भने अनन्यासँग 100 भन्दा 20% कम भनेको 100को 80% भनेको 80 छ। बबितासँग 100 भन्दा 28% कम भनेको 72 छ। रेसियो लियो भने 8 दशङ 80, 8 9 72, 10 भन्दा 9 कति कम हो बबितासँग अनन्यासँग भन्दा? अनन्यासँग 10 छ, बबितासँग 9 छ, 10 भन्दा 9 भनेको 1 कम, कमवाला भ्यालुको तुलना जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ, पर्सेन्टेजका लागि ठोक भइरहे 100% को गुणा, यसो गरे पनि 10 आउने हो, 10% कम भनेर। अथवा तपाईले यसलाई के त रेसियोलाई आवश्यकता अनुसार सेम नम्बरले मल्टिप्लाई पनि गर्न पाइन्छ, डिभाइड पनि गर्न पाइन्छ है। ठिक छ, कुरो क्लियर? ए बोल्न रे, क्लियर छ कि छैन रे? एआईको भाषामा दिनु पर्यो नि त मिलाएर, होइन र? ठिक छ, क्लियर भयो? ल, यदि x को आम्दानी y को भन्दा, हेर्नुहोस् त, x को आम्दानी y को भन्दा 40% कम छ भने y को आम्दानी x को भन्दा लगभग कति प्रतिशत बढी छ? X को आम्दानी y को भन्दा 40% कम छ भनेपछि तपाईलाई y को आम्दानी थाहा भए x को आम्दानी थाहा हुन्छ। Y को आम्दानीलाई मैले कति माने, 100 माने भने x आम्दानी 100 भन्दा 40% कम भनेको 60 छ। रेसियो लिने 20 पञ्चे 100, 20 तिहा 60। अब हेर्नुहोस् त, y को आम्दानी 5 रहेछ भने x को आम्दानी 3, y को आम्दानी x को भन्दा कति प्रतिशत बढी? 5 3 भन्दा कति बढी, 5 3 भन्दा कति बढी, 2 बढी, 2 बढी। बढीवाला भ्यालुको तुलना हामी केसँग गर्छौँ? कमवाला भ्यालुसँग गर्छौँ। 5 र 3 मध्येको कमवाला भ्यालु 3 हो। पर्सेन्टेजका लागि इन्टु 100% हो भनेपछि यसलाई मैले 200% का मुनि 3 लेख्न सक्छु। यति गर्दा यो भनेको 66 पोइन्ट के हुन्छ, 67% हुन्छ। Your correct answer is 66.67। भन्नु त क्लियर छ कुरो? कसैलाई केही डाउट छ? यस्तो क्वेसन त मैले सिकाइसके हो कि होइन? भन्नुहोस् त, सिकाइसके हो कि होइन? हो, बिल्कुल सिकाएको है, नसिकाएको होइन नि। ल अब यस्तो गरिसकेका थियौँ नि होइन? ल अब अर्को हेर्नु त, यहाँ एउटा सङ्ख्यालाई 3/2 को सट्टा झुकिएर 7/5 ले गुणन गरियो, यो गल्तीका कारण परिणाममा कति प्रतिशतको परिवर्तन आयो भनेको छ। ल गर्नुहोस् त।
ल अब हेर्नु, एउटा सङ्ख्यालाई सपोज तपाईँ एक्स मान्नु है, 3/2 को सट्टा झुक्किएर 7/5 ले गुणन गरियो। त्यसो अब यहाँ ध्यान दिएर कुरा बुझ्नु है, सही मान के हुन्थ्यो गलत मान के भयो हेर्नुहोस् त। यो एक्सलाई तपाईँले यो एक्सलाई 3/2 ले गुणन गरेको भए यो सही हुन्थ्यो, अनि एक्सलाई चाहिँ के गर्नुभयो 7/5 ले चाहिँ तपाईँले के गर्नुभयो गुणन गरेको कारण यो के भयो गलत भयो। रेसियो लिइहाल्ने, एक्स एक्स क्यान्सल, क्रस गुणा गर्नु, 3 पञ्चे 15, 2 7 8 14। मान्छे हेर्नुहोस् त, तपाईँले 3/2 को सट्टा 7/5 ले गुणन गर्नुभयो भने 15 आउनुपर्ने ठाउँमा 14 आउँदो रहेछ। 15 आउनुपर्ने ठाउँमा 14 आयो, कतिको त्रुटि भयो? एकको त्रुटि। एकको त्रुटि कतिमा भयो? 15मा भयो। पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा, 15 छक्का 90, 10 बाँकी, 10 का मुनि 15 भनेको 5 दुना 10, 5 तिया 15, 6 2 का मुनि 3% को चाहिँ के भयो त? इरर भयो क्या जिन्दगानीमा है। ल ठिक छ, अब हेर्नु है, सही सङ्ख्या बराबर 3 का मुनि एक्स, सही मान बराबर गलत मान बराबर 7 का मुनि 5 एक्स, त्यही भएर त्रुटि इक्वल्स टु 3 का मुनि 2 एक्स माइनस 7 का मुनि 5 एक्स गरेर गर्नु पर्दैन। 2/3 आएको भनिदिनु न, 2/3 कहाँ आयो? ए यहाँनिर यस्तो हो क्या, यहाँ हेर्नु न, 15ले 6 पटक काट्यो 90 भयो, कति बाँकी छ? 10 बाँकी छ, भाग कतिले गरेको? 15ले होइन, त्यही भएर 5 दुना 10, 5 तिया 15, त्यही भएर 6 2 का मुनि 3 विश्व, यसरी हो। भयो विश्व, विश्व राई, विश्वामित्रजी, स्वामी विश्वामित्र भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? क्लियर छ है। ओके, ल मैले भन्न त भनेको थिएँ है। अर्को प्रश्नमा जाउँ। ल, एउटा परीक्षामा 1000 छात्र र 600 छात्रा सहभागी भए। यदि 40% छात्र र 35% छात्रा उत्तीर्ण भए भने अनुत्तीर्ण भएका कुल विद्यार्थीहरूको प्रतिशत लगभग कति होला? अरे जिन्दगानीमा लगभग सी आयो। विश्वास पटेलको लेजमी डुडुरा कुछ पनि सी आयो। तपाईँहरूले भन्नुहोस् त ल के के आउँछ? जिन्दगानीमा सी हो, पक्का हो? ल सबैले निकाल्नु, सबैले। ल हेर्नु है, कतिजना फेल भएछन् त हेर्नुहोस् त। अब कतिजना फेल भयो, फेल भएका सङ्ख्या निकाल्नु है। जम्मा केटाहरू 1000 जना छन् है, 1000 मध्ये 40% पास भए भन्नुको मतलब यसको 60% चाहिँ के भयो? फेल भयो। प्लस अब जम्मा 600 जना के छन्? छात्राहरू छन्। यो मध्ये 35% चाहिँ फेल भए भन्नुको मतलब यसको सरी 35% चाहिँ पास भए भन्नुको मतलब यसको 65% चाहिँ फेल भयो। काटकुट पार्नु न, एउटा जिरो एउटा जिरो एउटा जिरो एउटा जिरो, 6 इन्टु 600, 6 इन्टु 100 भनेको 600 प्लस दुईवटा जिरो दुईवटा जिरो गन, भनेपछि कति आयो त? 6 पञ्चे 30 को 0 क्यारी 3, 6 छका 36 र 3ले 39, 600 र 300 990 भयो। अब हेर्नुहोस्, फेलको पर्सेन्टेज चाहियो भनेपछि जम्मा कति फेल भयो? 990 फेल भयो। टोटल कति मध्ये त? केटा 1000 हैन, केटा 1000, केटी 600, 1600 मध्ये 990 जना फेल भयो। जसलाई तुलना गर्ने हो माथि, जोसँग तुलना गर्ने हो तल, पर्सेन्टेजका लागि ठोक भइरे 100% को गुणा हो कि होइन? ल दुईटा जिरो दुईटा जिरो गन। अब के गरौँ भन्दाखेरि ल यसो हेर्नुहोस्, अप्सनको भ्यालु टाढा टाढा छ भनेपछि हेर्नुहोस् त 16ले 9लाई काट्दैन, 79लाई 16 6 जा 96, हेर्नु है 16 6 जा 96, पहिलो अङ्क 6 आउनुपर्छ, पहिलो अङ्क 6 आउनुपर्छ, यो कुनै पनि भएन, तपाईँको एन्सर पक्कै यही हुन्छ। योभन्दा पछि क्यालकुलेसन गर्नै पर्दैन। अथवा 16 छक्का 96, 3 बाँकी, हेर्नुहोस् त 30 भयो हो, भनेपछि 16 एकान 16 बाँकी, अब 15का मुनि 16 भनेपछि 61 पछि दशमलव लाग्नु पर्यो होइन। यो दशमलव पछाडिको भ्यालु निकाल्नु जरुरी थिएन। अथवा पहिलो अङ्क 6 भएको एउटै मात्र अप्सन थियो भने दोस्रो अङ्क पनि निकालेर बस्नु यहाँनिर आवश्यकता थिएन। कुरा बुझाइ कि नाइ बुझाइ छि? बात बुझाइ छि? ल भन्नुहोस् कमान्डो साहबहरू, भन्नुहोस् है, क्लियर छ? बुझाइ छि? आदित्य बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल अब हेर्नु यहाँ, यदि कुनै भिन्नको अंश अथवा नुमेरेटरलाई 20%ले बढाइयो र हर अथवा डेनोमिनेटरलाई 30%ले घटाइयो भने प्राप्त हुने भिन्न 39का मुनि 25 हुन्छ। सुरुको भिन्न कति हो? ल निमसे बुझ गेली, निमन से बुझ गेली, ओके गुड। मलाई दुःख लाग्यो सर, यति मिल्दैन कमेन्ट पढ्नुहुन्न। ओ my God, कान्छा दाजुको नामै खतरा छ। ल हेर्नुहोस्, भिन्नलाई के मानौ हेर्नु है, एक्सका मुनि हेर्नु है, म कसरी डाइरेक्ट गर्छु। मैले के भनेको छु, हरेक सङ्ख्या आफैमा 100% हुन्छ, त्यसलाई 20%ले बढायो भने यसैको 120% हुन्छ है, यसैको 120% हुन्छ। त्यसगरी यसलाई हेर्नुहोस् त, डेनोमिनेटरलाई 30%ले घटायो भने यसैको के हुन्छ, 70% हुन्छ। यति गर्दा नयाँ भिन्न जिन्दगानीमा 39का मुनि के हो, 25 भयो अरे। ल कमन कुरो काट्ने तलमाथि यहाँ हेर्नु है, काटेको कुरा हेर्नु यहाँ, पर्सेन्ट पर्सेन्ट च्वाट च्वाट काटिदिएँ, जिरो जिरो काटिदिएँ। ल केले काट्छ, 3 चौको 12, 3ले काट्यो 13 पटक, एक्सका मुनि वाइ भनेको क्रस गुणा गर्दा 13 साता 91का मुनि 25 चौको 100 हुन्छ। भनेपछि सुरुको भिन्न हामीले एक्सका मुनि वाइ मानेका थियौँ, यो भने कति रहेछ, 91का मुनि 100 रहेछ। बी मिलेन भने जुम एप डिलिट गर्छु। अरे वाह, कान्छा दाजुको कन्फिडेन्स बेग्लै छ, जे होस् सुधार भएको छ होइन त कान्छाजी? बुझिएको छ कि छैन भन्नुहोस्। चक्र सुरुस इन्द्र घरती भन्नुहोस् त, बुझ्नु भएको छ? ल एउटा सङ्ख्यालाई पहिले 5%ले घटाइयो र पछि 5%ले बढाइयो, यसमा भएको कुल प्रतिशत वृद्धि वा ह्रास कति हो भन्छ। एउटा खरदार केटी पट्याउने कान्छा दाजु, अरे वाह, धेर जोक नगर्नुहोस्, पहिला यता पास गर्नुहोस्, त्यसपछि अफिसरै पट्यायो भने पट्याउनुहोस्, बेग्लै कुरो छ, बढी धेरै चाहिँ नचम्किनुहोस् क्लासमा है। कान्छा दाइ बी जिन्दाबाद हो। ल यहाँ हेर्नु है, अब यहाँ यसरी कुरा बुझ्नु कि यहाँ यस्तो मानौ कुनै सङ्ख्या तपाईँको 100 थियो भने यसलाई पहिला तपाईँले 5% घटाउनु भयो, यसलाई 100को 5% भनेको 5 हैन, भनेपछि यो कति भयो भन्दा 95 भयो। अब 100मा 5% घटिसकेपछि नयाँ सङ्ख्या 95 भयो, यसलाई 5%ले बढाउनु भयो है, यसलाई कति बढाउनु भयो? 5%ले बढाउनु भयो। अब 95को 5% भनेको 95 इन्टु के भयो त भन्दाखेरि 5का मुनि कति भयो त? यो 100 भयो हैन, 95को 5% भयो। ल अब 5 पञ्चे 25को 5 है, 5 पञ्चे 25को 5 क्यारी 2, 5 9 45 र 2ले 47 भयो। ल त्यसो अब यो भने कति रहेछ? 4.75 रहेछ। भनेपछि हेर्नुहोस् है, 95को 5% भनेको 4.75, यो बढाउने हो 95मा 4 भनेको यो 99 पोइन्ट के भयो तपाईँको 75 भयो। भनेपछि पहिला सङ्ख्या 100 थियो, अल्टिमेटली यो 99.75 भयो। कतिले घट्यो? 0.25ले घट्यो। 0.25 कतिमा घटेको? 100मा। जुन चेन्ज 100मा हुन्छ त्यो नै पर्सेन्टेज चेन्ज हो। त्यसो भए यो भनेको के रहेछ? 0.25% डिक्रिज रहेछ है। We are all waiting for written exam with confidence due to your full effort, honorable sir भन्नुभएको छ सूर्यजीले। Thank you very much. अब मेन भनेको हजुरहरूले मेहनत गर्नुपर्छ, म मेरो तर्फबाट त जोरदार दिइहाल्छु, टेन्सन मान्नै पर्दैन है। अब हेर, अब एउटा त यो भयो, तर अब यो गर्न परेन। अब कसरी गर्ने हेर्नु है, रेसियोबाट कसरी गर्ने। सुरुको सङ्ख्या म एक्स मान्छु, हेर्नु है, एक्सलाई पहिला 5%ले घटाउनु भयो भने अब के हुन्छ? एक्सको 95% हुन्छ। हेर्नुहोस् त, एक्सको 95% हुन्छ। यसलाई अब वाइ जस्तो सम्झिनु, यो वाइलाई अब 5%ले बढायो भने वाइको 105% हुन्छ। यसको 105% भनेको यसैको 105का मुनि के भयो? 100 भयो। पहिलाको सङ्ख्या यति, पछिको सङ्ख्या यति। अब रेसियोमा एक्स र एक्स काटिदिनुहोस्। 5ले काट्यो 19 पटक, 5ले काट्यो 20 पटक, 5ले काट्यो 21 पटक, 5ले काट्यो 20 पटक हो। 20 इन्टु 20 400 यता आयो। 19 इन्टु 21 भने कति? 19 एकान 19को 9 क्यारी 1, 19 दुना 38 र 1ले 39 भन्छ। हेर्नुहोस् त, अब वास्तवमा 400 थियो पहिलाको सङ्ख्या भने अहिले 399 भयो। 400 थियो पहिला, अहिले 399 भयो भने कति कम भयो? 1 कम भयो। 400बाट 399 भने 1 कम भयो। कमवाला भ्यालुको तुलना हामी जहिले पनि बढीवाला भ्यालुसँग गर्छौँ। यो दुईवटा मध्ये बढीवाला भ्यालु त 400 हो। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा ठोकिदिनुहोस्। त्यसो भए दुईवटा जिरो दुईवटा जिरोको खेल खतम। एकका मुनि 4 भनेको 0.25%को डिक्रिज। ल यो रेसियो चाहिँ मोर पावरफुल टेक्निक हो, यो रेसियोलाई चाहिँ युज गर्ने प्रयास गर्नुहोला है। ठिक छ। कान्छा दाजु त 9को पनि एन्सर भन्दैछन् त यार, हैन? यो कान्छा दाजुले त गर्न के लाग्यो हौ कान्छा दाई, गाह्रो छ हौ जिन्दगानीमा कान्छा दाई। बुझ्नुभयो भन्नुहोस् त रेसियोको कन्सेप्ट है। पहिला सङ्ख्या एक्स थियो भने 5%ले घटाएर त्यसपछि घटेको सङ्ख्यालाई 5%ले बढाएपछि प्राप्त हुने सङ्ख्या यो हो। ल अब हेर्नु है कति सजिलो टेक्निक म सिकाउँछु। एक व्यक्तिको आम्दानी पहिला 20%ले र पछि फेरि 30%ले बढ्यो, कुल कति प्रतिशत? हेर्नुहोस् त, कुल प्रतिशत वृद्धि पत्ता लगाउनुहोस्। ल सुरुको आम्दानी मैले एक्स माने भने यो एक्स पहिला 20%ले बढ्यो भने यसैको 120% भनेको यसैको 120का मुनि 100 बराबर हो। यसलाई अब वाइ मान्नु, वाइ फेरि 30%ले बढ्यो भने यसैको 130% भनेको यसैको 130का मुनि के भयो? 100 भयो। काटकुट पार्नुहोस्, एक्स र एक्सको खेल खतम। दुईवटा जिरो माथि दुईवटा जिरो तलबाट काट्यो। यो 12 र 100लाई काट्न 4ले तलमाथि काट्छ, तर म काट्दिनँ। किन काट्दिनँ भने 100 सिधै यता आइरहेछ, 100मा आउने चेन्ज हेर्न सजिलो छ। भनेपछि पहिला सङ्ख्या 100 रहेछ भने अहिलेको सङ्ख्या 12 इन्टु 13 भनेको 156 भयो। पहिला 100 थियो, अहिले 156 भयो। सङ्ख्या कतिले बढ्यो? 56ले बढ्यो। 56 बढेको केमा? 100मा। जुन चेन्ज 100मा आउँछ त्यो नै पर्सेन्टेज चेन्ज हो। भनेपछि 56% है तपाईँहरूको सही उत्तर। हेर्नु गर्ने यति हो। जिन्दगानीमा भन्ने शब्द मन पर्यो कान्छा दाजुलाई, काटेको भन्नु। अब यो काटेको, जोडेको, घटाएको, मल्टिप्लाई गरेको, डिभाइड गरेको चाहिँ आफू बुझ्ने भएर आउनु पर्यो है क्लासमा आउँदा।
एक्स काटेको फेरि भन्नु साथी हो, के हो यो नाम? A30 नराख्नुहोस्, तपाईँको रियल नाम राख्नुहोस् पहिला। रेसियोमा कमन कुरा काटिन्न। कमान्डो क्लासमा आउनु भएको छ, कमान्डो क्लासमा त के अपेक्षा गरिन्छ भने एक लेभलको चाहिँ पढ्नु भएको छ, अब फाइनल फिनिसिङ टच दिनको लागि आउनु भएको भन्ने बुझिन्छ। त्यो भएकोले गर्दा रेसियोमा कमन कुरा काटिन्न, यता र यता रेसियो लिइराख्नु भएको छ भने एक्स र एक्स काटेको कुरा कन्फ्युजन के छ ल भन्नुहोस्। X plus Y plus X by 100 पनि गर्न सकिन्छ, तर त्यो भनेको त्यसले लिमिटेसन छ क्या लोकेशजी, त्यसको लिमिटेसन छ। 100को जिरो कसरी काट्नुभयो? हे प्रभु, हे प्रभु हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ, क्या क्वेसन है भाइ, कसरी काट्नुभयो भन्नुहुन्छ? कमन फ्याक्टर भएपछि काटिन्न भनेको, माथि दोडा जिरो तल दोडा जिरो काटिएन, काटियो त, तल माथि कमन छ भने काटियो क्या। अनि 120 को एउटा जिरो हेर्नु न, 120 को एउटा जिरो, 130 को एउटा जिरो, दुईटा जिरोले यहाँ 100को दुईटा जिरो काटेको हो क्या विश्वामित्र महाराज। ल ठिक छ, कुरा बुझ्नुभयो? ठिक छ, अब बुझ्नुभयो? तल माथि रेसियो लिँदा दायाँ बायाँ होइन, त्यो इस टु साइनको यताउति जे जे सङ्ख्याहरू कमन हुन्छन् कमनलाई च्वाटकी च्वाट पारिहाल्ने, माया नगर्ने, काटिहाल्ने है। ल इङ्ग्लिसको क्लास कब हुन्छ? इङ्ग्लिसको क्लास कब भइरहेछ? भइरहेछ त श्याम शाहजी इङ्ग्लिसको क्लास सुबह सुबह 5 बजेको भएछ। इङ्ग्लिसको क्लास कब भएछ भनिराख्नु भएको छ। ल यता हेर्नु है, नयाँ सरकारी नीतिका कारण प्याजको मूल्य 35% बढेको छ। एक व्यक्तिले आफ्नो खपत लगभग कति प्रतिशतले घटाउनु पर्छ ताकि उसको खर्चमा कुनै परिवर्तन नहोस् है। ल अब यहाँ कुरा बुझ्नु है, इङ्ग्लिसको रेकर्ड भिडियो त्यहाँ एपमा जोइन गर्नु, त्यो एपको कोर्समा हालिसकेको छ कि अब तपाईँलाई त्यो भने सूचनै फलो गर्नु भएको छैन जस्तो छ। एप पढाइसक्यो, एप डाउनलोड गर्ने, अनि त्यहाँनिर एउटा भिडियो राखिदिएको छ के के गर्ने भनेर, कोर्समा इनरोल गर्नु भनेर लास्टमा 15 को नम्बरमा मेसेज गर्ने भिडियोहरू त्यहीँनिर आउँछ है। ल अब हेर्नु है त, अब हामी एउटा कुरा बुझौँ, तपाईँलाई म एउटा कुरा बुझाउँछु ल। यहाँ प्राइस इन्टु कन्जम्सन भनेको एक्सपेन्डिचर हुन्छ हेर्नु है, मूल्य इन्टु उपभोग भनेको तपाईँको खर्च हो। हेर्नुहोस् त, मूल्य र उपभोगलाई गुणन गर्नुभयो भने खर्च आउँछ। कसरी खर्च आउँछ ल सुन्नु है। मानव 1 केजी चिनीको मूल्य 100 रुपियाँ छ है, ठिक छ, हत्याहिंसा छोड्नुहोस्, तर आइक्यूमा काट्नुपर्ने नम्बर कमन फ्याक्टरमा चाहिँ हत्याहिंसा गर्नुहोस्, त्यहाँ चाहिँ गर्न जान्नुहोस्। रियल लाइफमा हत्याहिंसा नगर्नुहोस्। परोपकार पुण्याय पापाय परपीडनम, के हो परपीडनम, के हो परपीडनम होइन त, यो मूल मन्त्र आत्मसात गरेर हिँड्नुहोस्, तर आइक्यूमा माया नगर्नुहोस्, तल माथिकोलाई काटिदिनुहोस् है। ल कान्छा दाजु अलिक बढी भयो है, लिमिट अलिक आफ्नो थाहा पाइराखौँ है। क्लास इन्टरटेनिङ होस्, ढिलो बेलुकाको समय छ, कसैलाई अल्छी नलागोस् भनेर म रमाइलो गर्ने प्रयास गरेको हुन्छु। यसको मतलब यो होइन कि जे कमेन्ट गरे पनि हुन्छ है। कान्छा दाजु अलिक सिरियस हुने। ल अब यता हेरौँ। ल अब हेर्नुहोस्, प्राइस र कन्जम्सन मल्टिप्लाई गर्दा एक्सपेन्डिचर आउँछ। कसरी आउँछ ल हेर्नुहोस् त, मानौ 1 केजी चिनीको 100 रुपियाँ पर्छ, मानौ 1 केजी चिनीको 100 रुपियाँ पर्छ, तपाईँ महिनामा 5 केजी चिनी खानुहुन्छ भने तपाईँको चिनी बापतको खर्च कति? 100 इन्टु 5 500 हो कि? त्यसो अब हेर्नु है, यहाँ एउटा कुरा बुझ्नुहोस् ल। अब यो एक्सपेन्डिचरलाई कन्सटेन्ट राख्दै गर्दा के हुन्छ यो कुरा बुझौँ ल। मानव एक्सपेन्डिचर 100 युनिट छ, यदि प्राइस 20 हो भने, यदि प्राइस 20 हो भने तपाईँले 5 युनिट कन्ज्युम गर्न पाउनुहुन्छ। अब खर्च फेरि 100 हो, खर्च बढाउन पनि पाइन्न घटाउन पनि पाइन्न। प्राइस 20बाट बढेर 25 भयो, प्राइस 20बाट बढेर 25 भयो भने 25 इन्टु कति भनेको 100 हो, 25 इन्टु 4 भनेको 100 भनेपछि हेर्नुहोस् त प्राइस 20बाट 25 भयो। प्राइस 20बाट 25 भएको भनेको 5 चौको 20, 5 पञ्चे 25। प्राइस 20बाट 25 भयो भनेपछि प्राइस 4बाट 5 भयो। प्राइस 4बाट 5 हुँदै गर्दा कन्जम्सनमा ठिक यसको उल्टो चेन्ज आयो कि होइन? प्राइस 4बाट बढेर 5 हुँदा कन्जम्सन 5बाट घटेर 4 हुनु पर्दो रहेछ। के का लागि? यो एक्सपेन्डिचरलाई के गर्नका लागि? कन्स्टेन्ट राख्नका लागि। यदि कुनै दुईवटा प्रोडक्टको क्वान्टिटी के छ हेर्नुहोस् त, कुनै दुईवटा प्रोडक्टको हेर्नुहोस् त, कुनै दुईवटा प्रोडक्टको गुणनफल तेस्रो क्वान्टिटीसँग बराबर छ भने यो दुईवटा गुणन गर्ने फ्याक्टरहरूमध्ये कुनै एउटालाई के त सर्टेन पर्सेन्टेजले इन्क्रिज गर्नु भने अर्कोलाई सर्टेन पर्सेन्टेजले डिक्रिज गर्यो भने के हुन्छ? यो यिनीहरूको प्रोडक्ट कन्स्टेन्ट रहन्छ। भनेपछि के हुन्छ भनेदेखि प्राइसलाई यदि एबाट बीमा परिवर्तन गर्नुभयो भने कन्जम्सन चाहिँ के हुन्छ? यसको उल्टो बीबाट एमा चेन्ज हुनुपर्छ। के का लागि? यो एक्सपेन्डिचर चाहिँ के हुनका लागि? कन्स्टेन्ट हुनका लागि। यो कुनै दुईवटा क्वान्टिटीको प्रोडक्ट तेस्रो हुने जुनसुकै केसमा लागु हुन्छ। जस्तो इफिसियन्सी इन्टु टाइम भनेको वर्क है। ल त्यसो अब हेर्नु है, नयाँ सरकारी नीतिका कारण प्याजको मूल्य 35%ले बढेको। अब हेर्नुहोस् त, प्राइस इन्टु कन्जम्सन भनेको एक्सपेन्डिचर हो। अब हेर्नु है, नयाँ सरकारी नीतिका कारण प्याजको मूल्य 35%ले बढ्यो भन्नुको मतलब पहिला मूल्य 100 थियो भने अहिले के भयो? 135 भयो। 5ले काट्छ 20 पटक, 5 दुना 10, 35, 5 7 35। भनेपछि हेर्नुहोस् त, प्राइस पहिला 20 थियो भने अहिले कति भएछ? 27 भएछ हो। पहिला प्राइस 20 थियो भने अहिले 27 भयो भने एक्सपेन्डिचर कन्स्टेन्ट राख्न कन्जम्सन त के हुनुपर्छ? यसको उल्टो 27बाट के हुनुपर्छ? 20 हुनुपर्छ। पहिला थोरै मूल्य हुँदा समान खर्च मेन्टेन गर्न बढी कन्ज्युम गर्न पाउनुहुन्थ्यो, अहिले मूल्य बढेपछि कम कन्ज्युम गर्न पाइयो। त्यसो अब हेर्नुहोस् त, पहिला कन्जम्सन 27 हुन्थ्यो, अहिले कन्जम्सन 20 हुन थाल्यो। कन्जम्सन कति लेस भयो? पहिलाभन्दा अहिले 7 लेस भयो। मोरवाला भ्यालुको तुलना हामी जहिले पनि लेस, सरी हेर्नुहोस् त, 27बाट 20 भनेको 7 लेस भयो। लेसवाला भ्यालुको तुलना हामी जहिले पनि मोरवाला भ्यालुसँग गर्छौँ। 20 र 27 मध्ये ठुलो भ्यालु 27, पर्सेन्टेजका लागि 100%को गुणा भनेको 700। हेर्नुहोस् त, काम हुने 27, 7को पनि 27 इन्टु 100% हुन्छ नि त, 7 इन्टु 100% भनेको 700%। अब हेर्नुहोस्, अब लगभग हेर्नु है, अब तपाईँको लगभग भनेपछि एप्रोक्सिमेटमा हामी जानु पर्यो। त्यसो भए हेर्नुहोस्, अब 27ले 7लाई त खाँदैन, 70ले जानु पर्यो। 27 दुना 54 है, 27 दुना 54 भयो। अब यहाँ हेर्नु है, यहाँ अब काटेको बुझिनँ भन्दै नआउनु होला। 27 दुना 54 भनेपछि 70 पुर्याउन 16 बाँकी, 27ले 16लाई भाग लाग्दैन, 0 पनि लिनुहोस्, 160 भयो। भनेपछि अब 27.270 हुन्छ होइन, 27को 5 गुणा त्यसको आधा भनेपछि 135 हुन्छ होइन। भनेपछि 27 छका गऱ्यो भने त 135मा 27 जोड्नु भने यो 60 भन्दा बढी भइहाल्छ। भनेपछि अब 27लाई हेर्नुहोस् त, 160लाई 27ले 5 पटक काट्छ, 27 पञ्चे 135 भयो। अब 135बाट 160 पुर्याउनु त अझै 25 बाँकी छ भनेपछि अब 25का मुनि 27 हेर्नुहोस् है, 25 27 भन्दा सानो छ, यहाँ दशमलव लाग्ने भयो। अब 25 र 27 त करिब करिब नजिक नजिकका हुन् नि, 25 र 27 त झन्डै झन्डै एकसँग इक्वल छ भनेपछि पोइन्ट पछि आउने भ्यालु त करिब करिब यो के हुन्छ त, पोइन्ट पछि 9 समथिङ अथवा 8 समथिङ यस्तो भ्यालु आउँछ। पोइन्ट पछाडि 5 0 भन्दा ठुलो छ भने यसलाई एक स्टेप बढाएर लेख्ने, जिरो भनेको लगभग के हुन्छ, 26% हुन्छ जिन्दगानीमा। करेक्ट एन्सर के भयो भन्दा अप्सन बी भयो। यो सूत्र नलेख्नुहोस् है, यो सूत्र लेखेर काम छैन साथी। 700 कहाँबाट भयो फेरि, यही कुरा त समस्या छ त मेहनत नगर्नेलाई। 27बाट 20 भयो कन्जम्सन, 7 घट्यो, घटीवाला भ्यालुको तुलना बढीसँग गर्नु पर्यो। 27 पर्सेन्टेजका लागि 100%को गुणा गरेर 7 इन्टु 100 गरेर 700% भनेको हो कि होइन मैले? हो। अनि त त्यति भनिसकेपछि ख्याल गर्नु परेन, ख्याल गर्नु पर्यो। ठिक छ भएन त भने बेला ध्यान दिउँ है, यो कमान्डो क्लास हो, हेर्नुहोस् बेसिक लेभलदेखि जिरो लेभलदेखि पढाएको क्लास होइन। एक लेभल तपाईँहरूको केही न केही कन्सेप्ट चाहिँ अलिअलि छ भन्ने अजुम गरेर पढाएको। त्यस भएदेखि पहिला मैले तपाईँ भर्ना हुन साथ पहिला मैले पढाएको पुरै भिडियो पनि तपाईँलाई उपलब्ध गराइदिएको छ। त्यो भएको कारणले त्यो हेरेर आउनुहोस्। जसको बेस कमजोर छ, जसले क्लासमै पढाएको मजाले बुझिराख्नु भएको छ, नो प्रब्लम, पहिलाको भिडियो भ्याए हेर्नुहोस्, नभ्याए नहेरे पनि हुन्छ। तर जो साथीहरूलाई क्लासमा पढाएको सबै बुझ्न चाहिँ अझै सहज भइसकेको छैन, त्यस्ता साथीहरूले चाहिँ कृपया पहिलाको भिडियो हेरेर आउनुहोला है, मेरो सुझाव छ। ल टेलिग्राम चलेन विश्व भने पढाइसकेको एपमै हेर्नु न भिडियो त्यसो भए है, त्यहाँ ग्रुपमा सूचना गरेको छ कि त्यो अनुसार गर्नु है। सल्युसन एकचोटि स्क्रिनसट गरौँ, ल गरिहाल्नु है, के के गर्नु छ बेलैमा गरौँ जिन्दगानीमा। ल नेक्स्ट आउँ। खाने तेलको मूल्य 30%ले बढेको छ। आफ्नो बजेट सन्तुलनमा राख्न है, आफ्नो बजेट सन्तुलनमा राख्न भन्नुको मतलब तेल बापतको खर्च बढ्न पनि भएन घट्न पनि भएन, राख्न रिनाले के गरिन्, तेलको खपत 18%ले घटाउँछिन्। तेलमा हुने खर्चमा कति प्रतिशत वृद्धि होला अरे। ल अब हेर्नुहोस् त्यसो भए, अब यस्तो छ कुरो, प्राइस इन्टु कन्जम्सन भनेको एक्सपेन्डिचर। हेर्नुहोस् है, प्राइस इन्टु कन्जम्सन भनेको एक्सपेन्डिचर। तेलको मूल्य 30%ले बढ्यो, 30%ले बढ्यो भन्नुको मतलब पहिला मूल्य 100 थियो भने अहिले मूल्य 130 भयो। 0 0 क्यान्सल गर्नुभयो भने पहिला मूल्य 10 थियो भने अहिले बढेर कति भयो, 13 भयो। यो भनेको कन्जम्सन 18%ले घट्यो भन्नुको मतलब पहिला कन्जम्सन 100 थियो भने अहिले 18ले घट्दाखेरि कति भयो, 82 भयो। 2ले काट्यो 50 पटक, 2ले काट्यो 41 पटक, भनेपछि पहिला कन्जम्सन 50 थियो भने अहिले कति भयो, 41। अब प्राइस इन्टु कन्जम्सन त एक्सपेन्डिचर हो। पहिला खर्च कति थियो, 10 इन्टु 50 भनेको 500 थियो। पहिला खर्च 500 थियो भने अहिले कति भयो भन्नुहोस् त ल, 13 एकान, हेर्नुहोस् त 13 एकान 13को 3 क्यारी 1, 13 चौको 52 1 53, 533 भयो। भनेपछि पहिला खर्च 500 थियो भने अहिले 533 भयो। खर्च कतिले बढ्यो, 33ले बढ्यो। 33 बढ्यो, 500बाट 533 भएको भनेको 33 मोर भयो। पहिलाभन्दा अहिले 33 मोर भयो। मोरवाला भ्यालुको कम्पेरिजन हामी लेसवाला भ्यालुसँग गर्छौँ। यो दुईवटा मध्येको लेसवाला भ्यालु 500, पर्सेन्टेजका लागि के गर्ने, ठोक भइरे 100%को गुणा ठोकिदिनुहोस्। ल काटकुट पार्नु, दुईटा जिरोले दुईटा जिरोलाई काट्यो, 5 छका 30, हेर्नुहोस् त 3 बाँकी भनेपछि 5 छका 30, ल 6.6% भनेपछि अब तेलमा हुने खर्चमा हेर्नुहोस् त, यदि तेलको मूल्य 30%ले बढ्दै गर्दाखेरि के त खपत चाहिँ 18%ले घट्छ भने तेलमा हुने खर्चमा के भयो त 6.6%ले के भयो त वृद्धि भयो। तपाईहरुको सही उत्तर के छ, अप्सन ए छ। कुरो क्लियर छ भन्नुहोस्, केही डाउट छ कसैलाई? विश्वले बुझ्नुभयो, अरूले हेर्नु है। त्यही भएर त एउटा दुईटा सूत्र घोकेर काम छैन, एउटा दुईटा सूत्र घोकेर त्यही भएको कारणले गर्दा काम हुँदैन। तपाईँले मजाले कन्सेप्ट बुझेर पढ्नु जरुरी छ है। म जे सिकाएको छु नि हो, फर्मुला त सबै बिर्सिन्छ, कामै छैन नि। के फर्मुला लाउने कहाँ कन्फ्युज हुन्छ। R by 100 plus R minus के अरे R by 100 plus minus R into 100, कहाँ तल प्लस लेख्ने कहाँ माइनस लेख्ने कन्फ्युज हुन्छ। त्यही भएर घोकेर हुँदैन। X plus Y by X plus Y plus X Y by 100 कहाँ युज गर्ने थाहा छैन, घोक्या मात्रै छ, हुँदैन। कन्सेप्ट बुझ्नुहोस्। त्यही भएर म तपाईँलाई यो पुरै आइक्यू पढाउँदा नि कहीँ पनि म केही पनि घोक्न लाउँदिनँ है। इङ्ग्लिसको कमान्डो क्लासको फी कति रहेछ त्यो भनिदिनु न। आदित्य शर्माजी, इङ्ग्लिसको कमान्डो क्लासको 1500 होएलबा फी। ट्रायङ्गुलर रेक्टेङ्गलको फर्मुला बिर्सन्छु लौ न सर भन्नुभएको छ, त्यसलाई नबिर्सिने गरी पढौँला, पिर नगर्नुहोस् है। अनि भन्नुहोस् तपाईँहरूलाई कस्तो लाग्यो त बिहानको अङ्ग्रेजी कक्षा? अङ्ग्रेजी कक्षा लिनुभयो होइन, कस्तो लाग्यो त? ल लिएको छैन? ल लिनुभएको साथीहरू, अवाल छ विश्वास पटेल, कमान्डो क्लासको लागि एक्स्ट्रा तिर्नुपर्छ र भन्नुभएको छ। आइक्यूको लागि परेन, तपाईँहरू हामीसँग पढिराख्नु भएको स्टुडेन्टले इङ्ग्लिसका लागि हो भने पर्यो। कसरी कन्ट्याक्ट गर्ने हो? ल कन्ट्याक्टको लागि त टेन्सनै नगर्नु न, मेसेज गरिहाल्नुहोस्, ठोकिहाल्नुहोस् मेसेज, ल वाट्सएप गरिहाल्ने है। कहिलेकाहीँ इङ्ग्लिस अथवा आइक्यू इङ्ग्लिस दुवै लिनु पऱ्यो भने हामीसँग पढिराख्नु भएको स्टुडेन्टका लागि आइक्यूको लागि तपाईँहरूले शुल्क तिर्नु पर्दैन, किनभने अलरेडी तपाईँहरू हामीसँग पढिराख्नु भएकै छ है। इङ्ग्लिस रेकर्ड भिडियो पनि आउँछ। ल हाँस्दै गर्दै रमाइलो भयो क्लास, इङ्ग्लिस रमाइलो हुन्छ, पिर नगर्नुहोस्।
राजीव सर र कैलाश सरको जोडी भनेको नि यो शाखा अधिकृतदेखि धेरै जमेको जोडी हो, बुझ्नुभयो? ल, तपाईँहरूको रेगुलर क्लास भइरहन्छ है, रेगुलर इङ्ग्लिस क्लास पनि गइरहन्छ, आफ्नो तरिकाले चलिरहन्छ, त्यसको टेन्सन मान्नै पर्दैन है। ल, पासवर्ड मागो एपमा जोइन गर्न, त्यो भिडियो हेर्नु के बनाएको छ त्यो अनुसार गर्नुहोस् है। ल ओके, अब हेर्नु रेगुलर क्लास हाम्रो जुन भइरहेछ इङ्ग्लिसको त्यो आफ्नै पेसमा चलिरहन्छ है त, बुझ्नुभयो नि? ल अब हेर्नु यहाँ, यदि एउटा वर्गाकार, हेर्नुहोस् त, यदि एउटा वर्गाकार क्षेत्रको, यदि एउटा वर्गाकार क्षेत्र भनेको के त भन्दाखेरि एउटा स्क्वायर रिजनको, हेर्नुहोस् त, भुजाको लम्बाइ 10%ले बढाइयो भने यसको क्षेत्रफल कति प्रतिशतले वृद्धि हुन्छ अरे। हेर्नु यो रेसियो कति पावरफुल छ। वर्ग भनेको फोर साइडेड क्लोज फिगर हो जसमा ओपोजिट साइडहरू इक्वल प्यारल हुन्छन्, हरेक साइडको लेन्थ के हुन्छ बराबर हुन्छ है। मान्छे हेर्नुहोस्, एरिया अफ स्क्वायर भनेको के हो भन्नुहोस् त? एरिया अफ स्क्वायर भनेको लेन्थ इन्टु ब्रेथ, यसमा लेन्थ पनि ब्रेथ पनि सेम हुन्छ, एल इन्टु एल हो। ल अब पहिलाको एरियालाई के मान्नुहोस्, हेर्नुहोस् त, पहिलाको तपाईँको एरियालाई एल इन्टु एल मान्नुहोस् है, पहिलाको एरियालाई तपाईँ एल इन्टु के मान्नुहोस्, एल मान्नुहोस्, ठिक छ। ल अब लेन्थ 10%ले बढ्यो भने यसैको के भयो, 110 का मुनि 100 भयो एउटा लेन्थ, लेन्थ पनि ब्रेथ पनि सेमै हो। त्यसो अर्को के भयो त, एल इन्टु के भयो त तपाईँको 110 का मुनि के भयो, 100 भयो। त्यसो अब हेर्नुहोस्, दुईटा जिरो माथिबाट दुईटा जिरो तलबाट गन, एलले एललाई काट्यो, एलले एललाई काट्यो, भनेपछि यतापट्टि आयो 100, यतापट्टि आयो 11को स्क्वायर 121। भनेपछि पहिला एरिया 100 थियो भने अहिले एरिया 121 भयो। एरिया कतिले इन्क्रिज भयो, 21ले इन्क्रिज भयो, 21 इन्क्रिज भयो केमा, 100मा। त्यही भएर 21%ले चाहिँ के भयो त तपाईँको एरिया इन्क्रिज भयो। यो एरिया इन्क्रिजेस बाई 21%, ठिक छ, बुझ्नुभयो? ठिक छ, क्लियर छ? केही कन्फ्युज भयो सोध्नुहोस्। क्लियर? बुझ्यो कि नबुझ्यो रे? ए असै इन्सपेक्टर तयारी गर्ने विद्यार्थी रे, बुझ्यो कि बुझेन रे? ठिक रे, कमेन्ट गरौँ रे। एआईको भाषामा यसो दिनु पर्यो नि त अलिअलि होइन। कमान्डो क्लासको ट्रायल गर्न मिल्छ कि न? ठेट, कस्तो ट्रायल गर्नुहुन्छ र अरू साथीको फिडब्याक हेर्नुहोस्। आदित्यजी बिहान क्लासको के ट्रायल गर्नुहुन्छ तपाईँ? ल ढुक्क लिनुहोस्, तपाईँलाई केही समस्या पर्यो भने म जिम्मा लिने भएँ आदित्यजी, त्यति ढुक्क छु म है। ल एउटा आयतको दुईवटा नजिकका भुजाहरूको लम्बाइ क्रमशः 35% र 25%ले बढाइयो। ल अब नयाँ आयतको क्षेत्रफल सुरुको आयतको भन्दा कति प्रतिशतले बढी हुन्छ है? रेक्टेङ्गलको यहाँ छ त यही बेला। रेक्टेङ्गल भनेको के हो त भन्दा हेर्नु त, रेक्टेङ्गल भनेको फोर साइडेड क्लोज फिगर हो जसमा ओपोजिट साइडहरू इक्वल एन्ड प्यारल हुन्छन्, एउटा साइड लेन्थ हो अर्को ब्रेथ हो भने area of rectangle is the product of के त लेन्थ एन्ड ब्रेथ है। Area of rectangle is the product of length and breadth. त्यसो भए हेर्नुहोस्, पहिलाको एरिया के छ, लेन्थ र ब्रेथको प्रोडक्ट छ है। अब यो लेन्थ के भयो त भन्दा 35%ले इन्क्रिज भयो भने यसैको के भयो त 135 का मुनि 100 भयो है लेन्थ। अनि ब्रेथ बी चाहिँ के छ त भन्दाखेरि तपाईँको 25%ले इन्क्रिज भयो भने यसैको 125 का मुनि यो नयाँ लेन्थ र नयाँ ब्रेथको प्रोडक्ट भनेको, सरी यो पुरानो लेन्थ र पुरानो ब्रेथको प्रोडक्ट भनेको पुरानो क्षेत्रफल, नयाँ लेन्थ र नयाँ ब्रेथको प्रोडक्ट भनेको नयाँ क्षेत्रफल, पुरानो क्षेत्रफल र नयाँ क्षेत्रफलको रेसियो। एलले एललाई च्वाटै काट्यो, बीले बीलाई च्वाटै काट्यो, 5ले काट्यो 20 पटक, ठिक छ, 5ले काट्यो कति पटक त भन्दाखेरि 5 दुना 10, 5 7 है। ल 25 पञ्चे 125, 25 चौको 100 है। ल अब यहाँ 5ले काट्नुहोस् त यसलाई, 5 एकान 5, 5 चौको 20 भनेपछि 4 चौको 16 यता आयो, यता कति गयो 27 भयो। ल पहिला क्षेत्रफल 16 थियो भने अहिले क्षेत्रफल 27 भयो, 16 10 26 कतिले बढ्यो? 11ले बढ्यो। यसको फरक कति? 11 है। 16बाट 27 भयो, 11ले बढ्यो। अब 11 मोर भयो, पहिलाभन्दा अहिले क्षेत्रफल 11 मोर भयो। मोरवाला भ्यालुको कम्पेरिजन हामी लेसवाला भ्यालुसँग गर्छौँ। 16 र 27 मध्ये लेसवाला भ्यालु तपाईँको 16। पर्सेन्टेजका लागि के गर्नुहोस्? 100%ले गुणन गर्नुहोस्। ल काटपिट पार्ने। अब 4 चौको 16, 4ले 25 पटक काट्यो, 25 इन्टु 11 25 दशमलव 250 प्लस 25 भनेको 275का मुनि 4% भयो। 4 छका 24, 3 बाँकी 35, 4 आठा 32, 3का मुनि 4 भनेको 0.75, 68.75%ले जिन्दगानीमा यसको क्षेत्रफल बढ्यो। कुरो यति हो। बुझ्नुभयो? भन्नुहोस् त, क्लियर छ कि छैन? छिटो भन्नुहोस् है। बुझ्यो कि बुझिएन? ट्रिक हेर्नु यहाँ, सिम्पल, केही घोक्न परेन, मजाले आरामले जान पाइयो कि मजाले कन्सेप्ट बुझेर पढ्ने आइक्यू। जब कन्सेप्ट बुझिन्छ नि तब सब सजिलो लाग्न थाल्छ तपाईँहरूलाई है। ल, विकासले आफ्नो तलबको 80% खर्च गर्छन्, उनको तलब 25%ले बढ्यो र खर्च 15%ले बढ्यो भने उनको बचतमा कति प्रतिशतको वृद्धि भयो? ल अब हेर्नुहोस् त, इन्कम, एक्सपेन्डिचर र सेभिङ। मानव उसले 100 रुपियाँ कमाउँछ भने 100को 80% भनेको 80 खर्च गर्छ, 100 कमाएर 80 खर्च गर्छ भनेको मतलब 20 रुपियाँ उसले बचत गर्छ। तलब 25%ले बढ्यो, 100 25%ले बढ्यो भने 125 भयो है, 100 25%ले बढ्यो भने 125 भयो र खर्च 15%ले बढ्यो। अब 80को 15% भने कति हुन्छ? 80 इन्टु 15का मुनि 100 हुन्छ। 0 0 क्यान्सल गर्नुहोस्, 15 आठा 120, 15 आठा 120, 10ले काट्दाखेरि 12 भनेपछि अब यो 80 थियो, 80को 15% भनेको 12 रहेछ, 80मा 12 बढ्दाखेरि नयाँ खर्च 92 भयो। भनेपछि 5 माइनस 2 भनेको 3 भयो। अब होइन 12 माइनस 9 भनेको 3। भनेपछि पहिला सेभिङ तपाईँको 20 थियो, पहिला तपाईँ 20 रुपियाँ बचाउनुहुन्थ्यो भने अहिले 33 रुपियाँ बचाउन थाल्नुभयो। तपाईँको बचत कतिले बढ्यो? 13ले बढ्यो। 13 बढेको कतिमा हो? 20मा। पर्सेन्टेजका लागि ठोक भइरे 100%को गुणा 20 पञ्चे 100, 13 पञ्चे 65%ले चाहिँ के भयो त? 65%ले चाहिँ उसको सेभिङ के भयो त? वृद्धि भयो। ठिक छ। भयो। क्लियर छ? भन्नुहोस् त। ट्रिक त हो नि यो दीपक बम, यो ट्रिक होइन। केबाट गरेँ त मैले? के यत्रो लामो म्याथमेटिक्स गरेँ दीपक बम? ट्रिक नभए यो के हो? कहाँ आठ हो? के आठ हो? कताको आठ हो जिन्दगानीमा? आन श्रेष्ठ वेरेट। प्रतिशतबाट सङ्ख्या निकाल्नेहरू पनि गरौँ न। ए सबै गरिसकेका छ हजुर, सबै गरिसकेका छ, नगरे केही छैन। ल अब है, अब हेर्नु, जो मसँग फिजिकल पनि पढिराख्नु भएको छ र अनलाइन क्लासमा पनि पढिराख्नु भएको छ, तपाईँहरूका लागि आइक्यूको कुनै कस्ट लागेन। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने इङ्ग्लिसको क्लास लिँदा भयो, राजीव सरको बिहान 5 देखि 6 मा हुन्छ है, त्यसका लागि म्यान्डेटोरी छैन। हामीसँग पढिराखेको कोर्स पनि एकदम डिटेलमा पढाएको छ, रेगुलर क्लासको कोर्स पनि मोर देन इनफ छ। तर के त भन्दाखेरि अलिक 2-4 अङ्क बढाउन सकिन्छ कि अलिकति एक्स्ट्रा एफोर्ट गर्दा भन्ने लाग्ने साथीहरूले मात्रै लिँदा हुन्छ, नभए लिनै पर्ने भन्ने छैन है राजीव सरको क्लास। जसलाई के त भन्दाखेरि आफ्नो तयारी पुगिसकेको जस्तो लाग्छ, रेगुलर क्लास पनि एकदम डिटेलमा पढाएको छ है। त्यसो हुँदै गर्दा अब रेगुलर क्लासले नि म अब भयो मेरो तयारी पुग्यो भन्ने साथीहरूले एक्स्ट्रा लिनु पर्दैन। तर जसलाई चाहिँ अझै मेरो तयारी कहीँ कतै अधुरो अपुरो छ, मैले अझै अलिकति मेहनत गरेँ भने अङ्क बढाउन सक्छु भन्ने लाग्छ है, तपाईँहरूले चाहिँ के गर्नुहोला, त्यस्तो साथीहरूले क्लास लिनुहोला है त। ल त्यसै अब क्लासको लागि सम्पर्क गर्ने कोही बाँकी हुनुहुन्छ भने अब भर्ना गरिहाल्नुहोस्। डेमो हेरेर बसेर काम छैन। यतिको क्लास नि आइक्यू र इङ्ग्लिसको यतिको जोडी मिलेको है, तपाईँले अन्यत्र सायद भेट्नुहुन्न होला, भेट्नुभयो भने हामीलाई नि भन्नुहोला है। ल वाट्सएप मेसेज गरिहाल्नुहोस् र क्लास जोइन गरिहाल्नुहोस् है। तपाईँको आइक्यू ओन्ली लिँदाखेरि 1500 फी है, इङ्ग्लिस ओन्ली लिँदाखेरि है, इङ्ग्लिस ओन्ली